एनआरसी अनि सीएए को विरोधमा दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाद्वारा र्‍याली साथै जनसभा गरिएको विषयमा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङले पत्रकार सम्मेलन मार्फत यसरी जानकारी दिएका छन्।
विनयज्यू, आज तपाईँहरू जुन एनआरसी र क्याबको विरोधमा जुन र्‍याली पहाडको विभिन्न भेगमा, जस्तो कालिम्पोङ, खरसाङ, मिरिक, इभन दार्जिलिङमा तपाईँको नेतृत्वमा भयो, यो बारेमा विशेष केही बोल्न चाहनुहुन्छ तपाईँ?
विशेष गरेर एनआरसी, सिटिजनसिप एमेन्डमेन्ट एक्ट, जो पहिला क्याब भनिन्थ्यो, बिल थियो, अब एक्ट भयो, एक्टको विरोधमा आज गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि मिरिकमा एउटा र्‍याली अनि त्यस पश्चात पथसभा भयो। अनि आज जुन प्रकारले खरसाङमा, मिरिकमा, कालिम्पोङमा र दार्जिलिङमा व्यापक मात्रामा जनता जनार्दनको, जनसाधारणको उपस्थित थियो, यसले केन्द्र सरकारलाई एउटा सङ्केत या दिएको छ कि दार्जिलिङ पहाडको आम नागरिक पनि यो एनआरसी अनि सिटिजनसिप एमेन्डमेन्ट एक्टको विरोधमा छ भन्ने। र सर्वप्रथम म जसले पनि यस सहभागिता दिए, ती सबै मेरा सन्तानलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै आज सम्पूर्ण सङ्घ संस्था जसले आए, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
विनयज्यू, हेर्नुहोस्, देशको विभिन्न क्षेत्रमा, विभिन्न राज्यमा यो क्याब एन्ड एनआरसीको इस्यु लिएर जुन एउटा हल्ला मचिरहेछ वा अराजकता क्रिएट भइरहेछ, यो विषय लिएर यो क्याब एन्ड एनआरसी इस्युमा पहाडमा कतै तपाईँहरूको अपोजिसन वा सत्ताधारी दल बीजेपीको कोही साजिस हुनसक्छ अशान्ति बढाउनको निम्ति? तपाईँको के छ यसमा
भने? होइन, हामी हेर्नुहोस्, हामीले गणतान्त्रिक ढङ्गमा यो विरोध गरिरहेका छौँ। कुनै अगणतान्त्रिक क्रियाकलाप हामी गर्ने छैनौँ। हुन त अब यो व्यापक मात्रामा राष्ट्रभरि, एउटा देशभरि नै विरोधाभास जताइरहेको छ धेरै दिनदेखि। र अब हाम्रो पनि गोर्खा जनमुक्ति मोर्चा पनि एउटा राजनैतिक पार्टी साथसाथै पहाडको एक जिम्मेवारी पार्टी भएकोले गर्दाखेरि हामीले हाम्रो गोर्खा अनि अन्य सम्प्रदाय जो यहाँ पहाडमा बसोबासो गर्छौँ, उनीहरूको रक्षा गर्ने हाम्रो धर्म हो अनि यही धर्म हामीले निभाइरहेका छौँ।
विनयज्यू, तपाईँको बाहिर पनि प्रोग्राम केही दिनदेखि देखिँदैछ, एनआरसी र क्याबको विरोधमा विभिन्न भेगमा राख्नुहुँदैछ। दार्जिलिङ क्षेत्रको बाहिर यो महिनामा तपाईँको कहीँ कतै प्रोग्राम?
मेरो 22 तारिक डुवर्सको बानरहाटमा एउटा राजनीतिक कार्यक्रम छ, त्यहाँ हामी जाँदैछौँ। 22 तारिक भनेको पर्सिको दिन। तत्पश्चात त्यो एउटा राजनीतिक कार्यक्रम हो। अनि जुन क्याब या सिएए, सिटिजन एमेन्डमेन्ट एक्ट अनि एनआरसीको विरोधमा यो अहिले क्रिसमसको एभ भएकोले गर्दाखेरि यो पछाडि अनि न्यु इयर्स एभको अगाडि गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा कार्यक्रम छ। तत्पश्चात हामी जनवरी महिनामा यसलाई अझै सबल गर्नको निम्ति, अझै यसलाई, यो आन्दोलनलाई इन्टेन्सिफाई गर्दै तराई क्षेत्र, सिलगढी क्षेत्र र डुवर्स क्षेत्रमा हामी कार्यक्रमहरू फ्याँक्छौँ।
तपाईँहरूले पहिलादेखि एउटा इनहेबिटेन्सको दर्जा माग्दै हुनुहुन्थ्यो तपाईँहरू पहाडको विभिन्न इस्युमा वा पहाडको जनजातिको इस्यु लिएर, त्यो मुद्दा कहाँसम्म तपाईँहरू पुऱ्याउनु छ वा?
होइन, अब यसमा हाम्रो एनआरसीको प्रक्रियाको विरोधमा हो र हामी चाहिँ केवल पहाड होइन, सम्पूर्ण भारतवर्षभरि बसेको गोर्खाहरूलाई चाहिँ ओरिजिनल इनहेबिटेन्टको दर्जा दिनुपर्छ भन्ने हाम्रो माग छ। अनि कानुन जुन बनिएको छ, कानुनको हामी खिलाफ छौँ, किनभने अब हामी जमिन शुद्ध आएको अनि यहाँको अन्य सम्प्रदाय पनि छ गोर्खा बाहेक अरू, उहाँहरू पनि यस कानुनकोले छुएर जान्छ र उहाँहरूको रक्षा गर्नु पनि हाम्रो परम कर्तव्य हो। र अर्को कुरो हो, हामीले इनर लाइन पर्मिटको कुरा गरिरहेका छौँ। यो इनर लाइन पर्मिट लागू हुनुपर्छ भन्ने हाम्रो माग छ यहाँ। र यो चार पाँचवटा कुरोहरूलाई लिएर नै हामी अगाडि बढिरहेका छौँ। अहिले बेलुकी हामी भारतको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्री लगायत सम्पूर्ण भारतको सम्माननीय मुख्यमन्त्रीहरूलाई हामी पत्राचार गर्दैछौँ।
हेर्नुहोस् विनयजी, तपाईँ अहिले हालै गोर्खा समुदायलाई लिड गर्नुहुँदैछ वा नेतृत्व दिनुहुँदैछ। अहिले जुन देखिँदैछ, किन विगत टाइममा हामी देखेको छौँ, घिसिङ साहबले पनि गोर्खाहरूको जतिखेर समस्या हुन्थ्यो, त्यतिखेर उहाँले लिड गरेर विभिन्न समस्या केन्द्र सरकारको समक्ष पुगाउँथ्यो। तपाईँको नेतृत्वमा कोही डेलिगेसन टिम देशको प्राइम मिनिस्टर मोदी साहबसँग भेट्नु वा होम मिनिस्टर मोदी, अमित शाहसँग भेट्ने कोही योजना यो विषय?
अहिले घडी छैन। अहिले घडी मैले भनिहालेँ, हाम्रो पार्टीको तर्फबाट आज बेलुकी हामी पत्राचार गर्दैछौँ सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्री र अन्य सम्माननीय मुख्यमन्त्रीहरूलाई। तत्पश्चात आउने दिनहरूमा यसको भावी कार्यक्रममा यो कार्यक्रम पनि रहन सक्छ। त्यो हामी आउँदो दिनहरूमा तपाईँहरूसँग राख्नेछौँ यो कुरो।
यो महिनामा दार्जिलिङमा कोही तपाईँहरूको कोही ठुलो कार्यक्रम एनआरसी एन्ड क्याबको विरोधमा?
मैले भनिहालेँ कि क्रिसमस आएकोले गर्दाखेरि क्रिसमस अगाडि कुनै कार्यक्रम छैन, तर क्रिसमस 25 तारिक सक्ने बित्तिकै अनि नयाँ सालको आउनुभन्दा अगाडि गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा कार्यक्रम छ। उहाँहरूले सायद केही दिनभित्रमा यो कार्यक्रम घोषणा गर्नुहुनेछ।
प्रशासनिक रूपले हेर्नुहोस्, अहिले पनि दार्जिलिङ एकदम ठन्डै रहेछन्, मतलब कहीँ कोही हल्ला वा कोही लफडाको अहिले पनि कोही देखिएको छैन। हाम्रै छेउमा, दार्जिलिङ जिल्लाको छेउमा कुचबिहार, अलिपुरद्वार, विभिन्न जिल्लामा जुन एउटा अराजकता सृष्टि भइरहेछ, तपाईँ कहीँ लाग्दैछ कि बिजेपीले यहाँ कोही साजेस्ट गर्न सक्छ?
अब यो चाहिँ यस्तो हो, हामीलाई बदनाम गर्नको निम्ति षड्यन्त्र रच्नु सक्छ यो, तर आज हामीले पनि आजको र्यालीमा कुनै एउटा त्यस्तो खालके तत्त्वहरू हालेर हाम्रो र्यालीलाई बदनाम गर्ने हामीले, मतलब हामीलाई चेष्टा रहन्छ भनेर हामीले हाम्रो युवा मोर्चाका कार्यकर्ताहरूलाई एउटा छद्मवेशमा धेरै जग्गा हामीले लिएर राखेका थियौँ। फलस्वरूप आज त्यो घटना हुँदादेखि हामी बच्यौँ, किनभने हिजो मात्रै एउटा विमलपन्थी गोजमुमोको तर्फबाट उहाँले एउटा अगावै एउटा क्याप्सन आएको थियो। त्यो क्याप्सनमा के लेखिएको थियो भन्दाखेरि विनयपन्थीहरूले चाहिँ पहाडमा आगजनी र तोडफोडको राजनीति भोलिदेखि सुरु गर्दैछ। यो सायद उनीहरूले पहिला हालेर चाहिँ त्यो हालिसकेर चाहिँ एक दिन अगाडि हालेर चाहिँ आज त्यो गर्ने कुरा छ। र आज यो जुलुसमा त हुन सकेन, तर म तपाईँको माध्यमद्वारा म भन्न चाहन्छु, हामी कुनै तोडफोड र आगजनी हामी गर्दैनौँ। हुनसक्छ हामीलाई बदनाम गर्नको निम्ति कसैले पनि कुनै सरकारी कार्यालयतिर गर्न सक्छ, तर यो पुलिस प्रशासनलाई हामीले जनाइसकेका छौँ, यसको निम्ति कडा निगरानी राखिरहेको छ। हामी यो देख्न चाहँदैनौँ र तपाईँहरू जनताहरूले पनि कसैले यस्तो खालके देखे, कुतत्त्वहरू देख्यो भने चाँडोभन्दा चाँडो पुलिस प्रशासनलाई खबर गरिदिने हामी अनुरोध गर्छौँ।
समग्र पहाडवासीलाई यो विषय लिएर तपाईँले केही सूचना, मेसेज दिन चाहनुहुँदैछ? मेसेज दिन चाहनु?
अब मैले भनिहालेँ, हामी एकदमै गणतान्त्रिक ढङ्गमा नै विरोध गर्छौँ यो दुईवटा कुरोको। अनि हामी कुनै प्रकारको त्यस्तो तोडफोड, आगजनी या जुन असंवैधानिक कामहरू गर्दैनौँ, अगणतान्त्रिक काम गर्दैनौँ। तर हामी पहाडलाई शान्ति राखेर नै काम गर्छौँ। तर यदि कसैले यस्तो कुतत्त्वहरू या कसैको एउटा कुचाल हाम्रो पार्टीलाई बदनाम गर्ने, हाम्रो नेतृत्वहरूलाई बदनाम गर्ने गर्छ भने यसको पुलिस प्रशासन, जिल्ला प्रशासन साथसाथै हामी पनि सतर्क रहनुपर्छ, साथसाथै जनता पनि सतर्क रहनुपर्छ। यो म जनताप्रति आह्वान गर्छु। अनि अन्तमा क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण क्रिस्चियन समुदायका हाम्रो सन्तानहरूलाई म हार्दिक शुभेच्छा, शुभकामना दिन चाहन्छु।